नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। आज रामनवमी अर्थात् श्री रामचन्द्रको जन्मदिन असत्यमाथि सत्य अनि मर्यादाको उज्यालोको प्रतीकका रूपमा मनाइँदै। भक्तपुरको सांस्कृतिक एवं ऐतिहासिक महत्व बोकेको प्रसिद्ध बिस्का जात्रा आजबाट सुरु हुँदै जात्रा 8 दिनसम्म चल्ने। र तेस्रो संस्करणको नेपाल बास्केटबल लिग जेठ दोस्रो साता काठमाडौँमा हुने, पुरुषतर्फ 8 टोली र महिलातर्फ 5 टोलीले प्रतिस्पर्धा गर्ने। अब पुरा समाचार। आज रामनवमी अर्थात् श्री रामचन्द्रको जन्मदिन। जनक सुपुत्री जानकीको मर्यादा पुरुषोत्तम श्रीरामको जन्मदिन अर्थात् आज रामनवमी असत्यमाथि सत्य अनि मर्यादाको उज्यालोको प्रतीकका रूपमा मनाइँदैछ। आजको दिन विभिन्न राम मन्दिरमा भक्तजनहरूको भिड लाग्ने गर्दछ।
रामनवमी हिन्दू धर्मावलम्बीहरूको एक पर्व हो। यो पर्व चैत महिनाको शुक्ल पक्षको नवमी तिथिका दिन मनाइने गरिन्छ। प्रख्यात हिन्दू धर्म ग्रन्थ रामायणका अनुसार यो दिनलाई भगवान श्री रामचन्द्रको जन्मदिनको रूपमा लिइन्छ। यो पर्व चैत नवरात्रको बीचमा आउने भएकाले यो दिन भगवान श्री रामका साथै आद्य शक्ति नवदुर्गा देवीको पनि पूजा हुन्छ। त्रेतायुगमा चैत शुक्ल नवमीका दिन अयोध्यामा जन्मनु भएका श्री रामले दानवीय प्रवृत्तिका रावणको अन्त्य गरी जनकल्याण गरिएको सम्झनामा यो पर्व मनाइन्छ। हिन्दू धर्मावलम्बीहरू रामनवमीका दिन बिहानै नुहाई धुवाई गरी राम मन्दिरमा गई पूजा आराधना गर्ने गर्दछन्। राजधानीकै प्रसिद्ध राम मन्दिरमा ललितपुर भक्तपुरबाट भक्तजन पूजाका लागि आउँछन्। रामनवमीका दिन जनकपुर स्थित राम जानकी मन्दिरमा भव्य मेला लाग्छ। मेलामा नेपाल तथा भारतका हजारौं श्रद्धालुको घुइँचो लाग्छ। पवित्र पोखरी गंगा सागरमा स्नान गरी श्रद्धालुले जानकी मन्दिर सहित विभिन्न मठ मन्दिरमा पूजापाठ गर्ने प्रचलन छ। अयोध्याका राजा दशरथका जेठा छोरा भई भगवान विष्णुको सातौं अवतारका रूपमा जन्मनु भएका श्रीरामले मिथिलाका राजा जानकीकी छोरी सीतासँग विवाह गरेपछि संसारबाट पापी तथा दुष्ट राक्षसहरूको नाश गर्नुभयो। आफ्ना पिताको कठोर आज्ञालाई सहजतापूर्वक ग्रहण गरी श्रीरामचन्द्रले मानव जातिलाई सत्यको मार्गमा लाग्न प्रेरणा दिनुभयो। यही सम्झनामा रामनवमी पर्व मनाउन थालिएको धार्मिक ग्रन्थमा उल्लेख छ। हिन्दू धर्ममा आस्थावान जो कोही रामनवमीका दिन सबेरै नुहाई धुवाई शुद्ध बनी राम मन्दिरहरूमा पुगी पूजा आराधना गर्दछन्। आजका दिन व्रत बसी श्रीरामको पूजापाठ गर्नाले चिताएको कार्य पूरा हुने र अर्को जन्ममा वैकुण्ठ वास हुने कुरा धर्म ग्रन्थमा उल्लेख छ। आज देशभरमा नदी, ताल एवं कुण्डहरूमा नृत्य स्नान गरी व्रत बस्ने गरिन्छ र राम गीता पाठ गरिन्छ। राम भक्तियुक्त भजन कीर्तनका साथ रात्रि जागराम बस्ने परम्परा समेत चलिआएको छ। जनता टेलिभिजनका लागि यशोधा चौलागाई, काठमाडौँ।
खाद्यका लागि कृषि अभियानका संयोजक उद्भव अधिकारीले सरकारले वास्तविक किसानलाई नछुने नीति बनाएर किसानहरूको पहिचानमाथि नै प्रहार गरिरहेको आरोप लगाउनु भएको छ। आइतबार खाद्यका लागि कृषि अभियानले काठमाडौँमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै संयोजक अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले कृषिलाई दीर्घकालीन रूपमा अगाडि बढाउने कुरामा स्थानीय सरकारको दीर्घकालीन दृष्टिकोण नदेखिएको बताउनुभयो। संयोजक अधिकारीले आगामी आसन्न स्थानीय तहको निर्वाचनमा हरेक पार्टीले आफ्नो घोषणापत्रमा कृषिलाई प्राथमिकतामा राख्नुपर्ने र प्राङ्गारिक कृषिलाई बढाउनु पर्ने कुरामा जोड दिन आवश्यक रहेको बताउनुभयो। उहाँले केही दलहरूका पार्टीका घोषणापत्रमा आगामी 10 वर्षमा नेपाललाई प्राङ्गारिक देश बनाउने भनिए पनि रासायनिक मल कारखाना खोल्ने कुरामा पनि त्यत्तिकै जोड दिएको बताउनुभयो।
चाहिँ अहिले पनि स्थानीय सरकारहरूको त्यो एउटा दीर्घकालीन दृष्टिकोण देखिँदैन, जुन कुरा फेरि पनि पार्टीका घोषणापत्रहरू र पार्टीले नै यो देश सञ्चालन गर्ने भएको हुनाले पार्टीहरूको चाहिँ दृष्टिकोणमा पनि क्लियर हुनु जरुरी छ। हामी अनौपचारिक रूपमा केही नेतागणहरूसँग बस्छौँ कहिलेकाहीँ, उहाँहरूका कुरा हामीले गरेका कुरा सबै ठिक हुन्, तपाईँले एकदम ठिक कुरा गर्नुभयो, तर यो गर्न सकिँदैन। हो, केही दलहरूका पार्टीका घोषणापत्रहरूमा आगामी 10 वर्षमा नेपाललाई प्राङ्गारिक देश बनाउने भन्ने घोषणा गरिए तापनि कार्यान्वयनको तहमा आउँदाखेरि फेरि पनि रासायनिक मल कारखाना खोल्ने निर्णय पनि त यही तहमा अहिले भएको देखिन्छ नि त।
संयोजक अधिकारीले आजका किसान सरकारले बनाउन खोजेको कृत्रिम किसान भएको भन्दै वास्तविक किसानहरू अझै पनि सरकारको मापदण्डमा नरहेको उल्लेख गर्नुभयो।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। भक्तपुरको सांस्कृतिक एवं ऐतिहासिक महत्व बोकेको प्रसिद्ध बिस्का जात्रा आजबाट सुरु हुँदैछ। बिहानदेखि स्थानीय रथ तयारी र श्रृङ्गारमा व्यस्त रहेका छन्।
नववर्षको आगमनसँगै सुरु हुने बिस्का जात्रा आज तौमडी स्थित पाँचतले मन्दिर अगाडिबाट नकिन्जु अजिमाको रथलाई घटखामा पुर्याएर भैरवनाथको रथ तानातान गर्दै सुरु गरिन्छ। जात्रा 8 रात 9 दिनसम्म धुमधामका साथ मनाइन्छ। काठै काठले प्यागोडा शैलीमा निर्माण गरिएको तीनतले भैरवनाथको रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई पाँचतले मन्दिर प्राङ्गणबाट थने माथिल्लो र कोइने तल्लो टोलमा तानेर लैजाने परम्परा छ। रथ तान्नु अघि भैरवनाथको विधिवत पूजा गरी रथमा खड्क, तरवार, निशान राख्ने गरिन्छ। रथको अगाडि भागमा 5 र पछाडि 4वटा लामो डोरी राखिएको हुन्छ। जात्रालुले सोही डोरीको माध्यमबाट रथलाई तानेर आफ्नो टोलमा लैजाने गर्दछन्। जात्राको मुख्य आकर्षण नै रथ तानातान गर्नु हो। रथलाई तानेर तल्लो वा माथिल्लो टोल जहाँ लैजान सकिन्छ त्यस टोलको विजय भएको मानिन्छ। जात्राको दोस्रो दिनलाई शून्य भनिन्छ। तेस्रो दिन गटहीमा भैरवनाथलाई बलि चढाई गुठी संस्थानद्वारा सरकारी पूजा गरिन्छ। उक्त बलि पूजाको मासु प्रसादका रूपमा लाकुलाछेवासीलाई बाँडिन्छ, जसलाई स्थानीय भाषामा स्या क्व त्या क्व भनिन्छ। बिस्काको चौथो दिन बिहान तालक्वा स्थित कुमाले टोलमा लामहरू हात नभएको लिङ्गो उभ्याइन्छ भने साँझ पख तान्त्रिक विधिपूर्वक 10 कर्म विधान गरी ल्यौसिङ खेउमा 55 हात लामो लिङ्गो उभ्याइन्छ। बिस्का जात्राको पाँचौं दिन अर्थात् नयाँ वर्ष वैशाख 1 गतेका दिन साँझ अघिल्लो दिन उभ्याइएको 55 हाते लिङ्गो ढालिन्छ। बिस्काको छैटौं दिन महाकाली र महालक्ष्मीको जात्रा गरिन्छ भने सातौं दिन ब्रह्मायणी र महेश्वरी देवीको चिराग बालेर मुस्याप्वा जात्रा मनाइन्छ। जात्राको अन्तिम दिन भैरवनाथको रथलाई गटहेटीबाट पहिलो दिनमा जस्तो थने र कोइने टोलका बासिन्दाबाट तानातान गरी रथलाई तमारी स्थित भैरवनाथको प्राङ्गणमा पुर्याई जात्रा सम्पन्न गरिन्छ।
कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 9 मा रहेको अजम्बरी सामुदायिक वनमा डढेलो नियन्त्रण गर्नका लागि नागरिकलाई अभ्यास तालिम केन्द्र तालिम प्रदान गरिएको छ। तेस्रो ध्रुव संरक्षण दुर्लभ प्रजाति कोष र ध्वासो चितुवा संरक्षण समूहको सहयोगमा डढेलो नियन्त्रण गर्ने उपाय लगायत आगो नियन्त्रण गर्न आवश्यक सामग्री समेत सामुदायिक वनलाई हस्तान्तरण गरिएको छ। उक्त सामग्री हस्तान्तरण गर्दै डिभिजन वन कार्यालय गौतम बुद्धका प्रमुख दधिलाल कणेलले वन डढेलोलाई रोक्न स्थानीयहरू जागरुक हुनुपर्ने बताउनुभयो। प्रमुख कडेलले डिभिजन अन्तर्गतका विभिन्न निजी, सामुदायिक तथा साझेदारी वनहरूमा गर्मी याममा आगलागीको उच्च जोखिम रहेकाले सतर्कता अपनाउनु पर्ने बताउनुभयो। वनमा डढेलो नियन्त्रण गर्नका लागि फायर लाइन सफा गर्ने, पात पतङ्गरहरू जम्मा गरेर जलाउने, मानिसको नियन्त्रणमा राखेर आगोले अनावश्यक वस्तु जलाउनु पर्ने कण्डेलले बताउनुभयो।
नियन्त्रणमा लिनुपर्छ र कसरी नियन्त्रणमा लिने भनेर हामीले चाहिँ यो जङ्गलमा एउटा विधि, त्यो फायर लाइनहरू सफा गर्ने, त्यसको लागि चाहिँ यो हामी यसलाई काउन्टर फायर भन्छौँ, यो काउन्टर फायर विधि अपनाउने हैन, फायर लाइनका पात पतिङ्गर जम्मा गरेर जलाउने, त्यो पनि कन्ट्रोल फायर भन्छ हामी। काउन्टर भन्दा नि कन्ट्रोल फायर भनेको नियन्त्रण, मान्छेको नियन्त्रणमा राखेर त्यो आगो बाटोघाटोमा भएका पत्करहरू जलाइदिने।
उक्त सामग्री बुझ्दै अजम्बरी सामुदायिक वनका अध्यक्ष सुकमाया विकले आगो नियन्त्रण गर्ने तालिम पाएकोमा नियन्त्रण गर्न सहज हुने बताउनुभयो। कतिपय समयमा आगो निभाउँदै गर्दा नागरिकहरू नै आगोमा पर्ने तथा जल्ने समस्या रहेकाले अग्नि प्रतिरोधक सामग्रीले सहजता आउने बताउनुभयो।
नियन्त्रण गर्नको लागि कसरी गरिन्छ भन्ने तालिम, विशेष तालिम हो यो। तालिम जस्तो अभ्यास भनौँ न, सिक्ने र यो सिकाउनु भएको छ हाम्रो तिनवटा संस्थाका कर्मचारीहरू लगायत वन कर्मचारी सबैले हामीलाई सिकाउनु भएको छ। यो आगामी दिनमा हामीले अहिले भर्खरै सिकेको ट्रेनिङ अनुसार, तालिम अनुसार यसरी नै हामीले औजार पाएका छौँ, सामग्रीहरू पाएका छौँ र यसरी नै हामी तालिम अनुसार हामी वन डढेलो नियन्त्रण गर्नको लागि अगाडि बढ्नेछौँ।
अग्नि प्रतिरोधक jumpsuit, water spray, helmet, swatter लगायत 1.5 लाख बराबरको सामग्री सामुदायिक वनलाई वितरण गरिएको तेस्रो ध्रुव संरक्षणले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। नेपाल बास्केटबल लिग प्राइभेट लिमिटेडको आयोजनामा तेस्रो संस्करणको नेपाल बास्केटबल लिग NBL देश जेठ दोस्रो साता काठमाडौँमा हुने भएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै पुरुष बास्केटबल जेठ 7 र महिला लिग 18 गतेदेखि हुने जनाइएको हो। 2 महिनासम्म सञ्चालन हुने NBL नेपालकै ठूलो बास्केटबल लिग हो। लिग राउन्ड रोबिनको आधारमा होम एन्ड अवे ढाँचामा हुनेछ। शीर्ष 4 टिमले प्लेअफमा स्थान बनाउनेछन्। प्लेअफका खेलहरू असार 32बाट सुरु हुनेछ। पुरुषतर्फ 56 र महिलातर्फ 20 लिग खेलहरू हुनेछन्। लिगमा पुरुषतर्फ 8 टोलीले सहभागिता जनाउनेछन् भने महिलातर्फ 5 टोलीले प्रतिस्पर्धा गर्नेछन्। Times International Club, Tribhuvan Army Club, Golden Gate International Club, Royal Basketball Club, Budhanilkantha नगरपालिका basketball club, Kirtipur basketball club, Vishal Milan Kendra र क्याम्पियन सोलोले सहभागिता जनाउनेछन्। यस्तै महिलातर्फ Nepal Police Club, Lalitpur High Club, Royal Basketball Club, ISS नेपालको सहभागिता पक्का भएको छ भने एक टिमको निश्चित हुन बाँकी रहेको नेपाल बास्केटबल लिग प्राइभेट लिमिटेडका उपाध्यक्ष अरुण कार्कीले जानकारी दिनुभयो। प्रतियोगितामा एक टोलीले 4 विदेशी खेलाडी समावेश गर्न पाउनेछन् भने 2 खेलाडीको कोर्टमा खेल्न पाउने प्रावधान तोकिएको छ। NBL पुरुषको विजेताले 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ भने महिलाको विजेताले 1 लाख रुपैयाँ पाउनेछ। पुरुषतर्फ दोस्रो हुने टिमले 1 लाख र महिलातर्फ दोस्रो हुनेले 50,000 पाउनेछन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। आज रामनवमी अर्थात् श्री रामचन्द्रको जन्मदिन असत्यमाथि सत्य अनि मर्यादाको उज्यालोको प्रतीकका रूपमा मनाइँदै। भक्तपुरको सांस्कृतिक एवं ऐतिहासिक महत्व बोकेको प्रसिद्ध बिस्का जात्रा आजबाट सुरु हुँदै जात्रा 8 दिनसम्म चल्ने। र तेस्रो संस्करणको नेपाल बास्केटबल लिग जेठ दोस्रो साता काठमाडौँमा हुने पुरुषतर्फ 8 टोली र महिलातर्फ 5 टोलीले प्रतिस्पर्धा गर्ने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।